यो 24th March चाहिँ it has been designated as World TB Day र यो चाहिँ एनुअली नै एउटा फिचर हो। र यो पालिको थिम के छ भने "Yes, we can end TB" भनेर लेखेको छ। र यो चाहिँ के छ, हामीहरू टिबीलाई नष्ट पार्न सक्छौँ भनेर, we can, यसको माने चाहिँ के छ भने हामीहरू टिबी मुक्त हुन सक्छौँ भनेर जुन उनीहरूले दिएको छ टार्गेट, त्यसमा कुराहरू भयो, डेलिब्रेसन्सहरू भयो, कतिवटा स्किट्सहरू भयो र अवेरनेस क्याम्पेन पनि भयो। र कतिवटा छ, कतिले सहयोग गर्ने, के के अब ग्याजेट्सहरू चाहिन्छ। अब हामी सुन्दै थियौँ, अब अहिले एभ्री डिस्ट्रिक्ट, छवटा डिस्ट्रिक्ट छ, छवटा डिस्ट्रिक्टमा स्कुटी चाहिने र ह्यान्ड एक्सरेस विथ ल्यापटप्स जुन चाहिँ गऱ्यो भने चाहिँ इमिडिएट यसको रेस्पोन्स पनि हुन्छ, डायग्नोसिस पनि भइहाल्छ र ट्रिटमेन्ट पनि भइहाल्छ। र त्यसले गर्दाखेरि यो कतिवटा कुरा छ, यो हामीले याद राख्नुपर्ने कुरा हो। र जो चाहिँ कि अब अघि यसको थिम छ, यसलाई कसरी हामीहरू गर्न सक्छौँ भने हामीहरू कमिटेड हुनु पऱ्यो, होइन? यसमा हामीहरू इन्भेस्ट गर्नु पऱ्यो 100% र यसलाई इन्भेस्टमेन्ट मात्र गरेर हामीहरू त्यो टिबी पेसेन्ट्सहरूलाई डेलिभर गर्नु पऱ्यो, त्यो रोगबाट मुक्त गर्नु पऱ्यो। र यो सबै कुरा लिएर यो राखेको र जुन आज यो थिम छ "We can end TB" भनेर, अवश्य नै हामीहरू यसबाट मुक्त हुन सक्छौँ भनेको म विश्वस्त छु। र जुन नेसनल एउटा टार्गेट दिएको छ 2030मा चाहिँ टिबी मुक्त बनाउने भनिकन, यसमा हामीहरू लागि परेको छौँ। तर अब यसमा चाहिँ के एउटा अडचन के आयो भने 2019को कोभिड आएपछि चाहिँ एउटा इम्युन सिस्टम जुन चाहिँ मान्छेहरूको है, मानव जातिहरूको घटेको छ र त्यसले गर्दा टिबी हामीले पहिला खेलाइची सम्झिन्थ्यौँ, तर यसलाई बृहत रूपमा फेरि बढेर आएको छ। अब अहिले हेऱ्यौँ, सिक्किममा मात्रै अब सालमा 1000भन्दा बेसी मृत्यु हुँदैछ टिबीले मात्रै, होइन? र त्यसले गर्दा हामीहरू यसलाई कसो कब गर्नु, कसो कन्ट्रोल गर्नुपर्ने, हामी सिरियसली यसमा लागि पर्नुपर्छ। र यसमा चाहेको रकम, चिजबिजहरू सबै जुटाएर अब हाम्रो स्टाफहरू जो छ, टिबी स्टाफहरू, टिबीमा संलग्न भएको सिस्टर, नर्सेस, डक्टर एकदम सिन्सियर छ, काम पनि गरिरहेको छ। र चाहेको सबै कुरोहरू जो छ, तपाईँको रकमदेखि लिएर ग्याजेट्सहरूदेखि लिएर इक्विपमेन्ट्सहरूदेखि लिएर त्यो हामीले जुट्याउनुपर्छ र हामी त्यसमा लागि पर्नेछौँ। म तपाईँहरूलाई सबैलाई यो वर्ल्ड टिबी डेको दिनमा सबैलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जागरुक रहनुहोस्, तपाईँले टेस्ट गराउनुहोस्, कोही बिमार छ भने त्यसलाई डाउट छ भने त्यसलाई टेस्ट गराउनुहोस्। र हामीले चाहिँ इन्भेस्ट चाहिँ के गर्नुपर्छ भने खालि पैसा रुपियाँ मात्रै होइन, हाम्रो माया, प्रेम, मानवता इन्भेस्ट गरेर एकअर्कालाई कन्सर्न राखेर हेरेर, कोही लड्दैछ, पड्दैछ, कोही बिमार छ भने हात बटाएर उनीहरूलाई सहयोग गरेर सही ठाउँमा लगेर ट्रिटमेन्ट गरेर उनीहरूलाई जाति पारेर अगाडि बढाउने हामीहरू त्यसमा लागि पर्नुपर्छ र सबैजना मिलौँ है, र यो हाम्रो सिक्किमलाई चाहिँ टिबी मुक्त बनाऊँ भनिकन म सबैलाई अनुरोध गर्न चाहन्छु। Thank you so much.
नमस्ते, म doctor Aruna Pradhan, Additional Director cum District TB Officer, Gangtok. So योपालि हामीले वर्ल्ड टिबी डे हाम्रो जुन चाहिँ थिम थियो, "Yes, we can end TB, commit, invest, deliver." So यस प्रोग्राममा आज हामीले 18जना टिबी मुक्त पञ्चायतहरूलाई हामीले अवार्डहरू दियौँ। त्यसमा 18जनामा चारवटा चाहिँ सिल्भरको लागि उहाँले क्लेम गर्नुभएको थियो। त्यसमा 18जनामा चाहिँ हामीले चारजनालाई चाहिँ सिल्भर दियौँ, त्यो अरूहरूलाई चाहिँ हामीले ब्रोन्ज मेडल दिएको छौँ। यो प्रोग्राममा अझै पनि हामीलाई न्यू इनिसिएटिभ के थियो भने स्टेटले जुन चाहिँ इनिसिएटिभ लिएको थियो बेस्ट पर्फर्मिङ डिस्ट्रिक्ट भनेर, त्यसमा हामी डिटिसी गान्तोक फर्स्ट आएको थियौँ, सेकेन्डमा डिटिसी मङ्गन एन्ड थर्डमा डिटिसी सिङताम। सो यसमा अझै हाम्रो एउटा प्रोग्राम अझै छ, फेलिसिटेसन अफ निक्षय मित्रस। सो म सबैजना हाम्रो कम्युनिटी लेभलमा जति पनि हुनुहुन्छ उहाँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि निक्षय मित्र भएर आउनुहोस् र टिबी पेसेन्टलाई सपोर्ट गर्नुहोस् र हामीलाई हेल्प गर्नुहोस् टिबी फ्री गान्तोक बनाउन, टिबी फ्री सिङताम। टिबी हारेगा, देश जितेगा। Thank you.